मबाट जान। पहिलो लोक अतल कम्मरमा स्थित छ, दोस्रो वितल जांघमा स्थित छ, तेस्रो सुतल घुँडामा स्थित छ, चौथो तलातल पिडौलामा स्थित छ, पाँचौं महातल गोलीगाँठोमा स्थित छ, छैठौं रसातल चरमको माथिल्लो भाग स्थित छ र सातौं पाताल पैतालामा स्थित छ। यसरी भगवानको विराट रूप सम्पूर्ण लोकले पूर्ण छ। तात्पर्य, आधुनिक साहसी व्यक्ति अन्तरिक्ष यात्रीले श्रीमद् भागवतबाट अन्तरिक्षमा 14 लोक छन् भन्ने जानकारी प्राप्त गर्न सक्दछन्। यिनीहरूको स्थितिको गणितीय गणना पृथ्वी, जसलाई भूर्लोक भनिन्छ, त्यसबाट गरिन्छ। भूर्लोकभन्दा माथि भुवर्लोक छ र सबैभन्दा माथि सत्यलोक छ। ग्रहमण्डलका माथिल्ला 7 लोक यी हुन्। त्यसरी नै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल तल्लो स्तरका लोक हुन्। यी सम्पूर्ण लोकहरू पूरा ब्रह्माण्डमा फैलिएका छन्। यिनीहरूले 200 करोड गुणा 200 करोड वर्ग माइलको क्षेत्रफल ओगटेका छन्। आधुनिक अन्तरिक्ष यात्रीहरूले पृथ्वीबाट केही हजार माइल्स परसम्म यात्रा गर्न सक्दछन्। त्यसैले तिनीहरूको आकाशमा यात्रा गर्ने प्रयास विशाल समुद्रको किनारामा बालकले खेले जस्तै हो। चन्द्रमा माथिल्लो लोकमध्ये तेस्रो स्थानमा स्थित छ। श्रीमद् भागवतको पाँचौं स्कन्धबाट विशाल भौतिक आकाशमा फैलिएका विभिन्न ग्रहहरूको दूरीका बारेमा जान्न सक्दछौँ। हामीलाई जुन ब्रह्माण्डमा राखिएको छ, यस्ता अनगिन्ती ब्रह्माण्ड छन्। यी सबै भौतिक ब्रह्माण्डले आध्यात्मिक आकाशको नगण्य भाग मात्र ढाकेका छन्, जसलाई यहाँ सनातन ब्रह्मलोक भनिएको छ। भगवानले भगवद्गीता 8:16 मा जुन व्यक्ति बुद्धिमान छ त्यसलाई अत्यन्त कृपापूर्वक आफ्नो धाम फर्कन आमन्त्रण गर्नुभएको छ। आब्रह्म भुवनालोका पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्माण्डको सर्वोच्च लोक जसलाई सत्यलोक भनिन्छ त्यो शाश्वत ब्रह्मलोक भन्दा तल अवस्थित छ भनेर माथि वर्णन गरिएको छ। यी सबै भौतिक लोक हुन्। यी धेरै भौतिक लोकमध्ये कुनै पनि लोकमा स्थित प्राणी भौतिक प्रकृतिको नियम जन्म, मृत्यु, बुढ्यौली र रोगको अधीनमा हुन्छ। तर जब मानिस सनातन ब्रह्मलोक जुन भगवानको धाम हो त्यहाँ प्रवेश गर्दछ, उसले माथि उल्लेख गरिएको भौतिक कष्टबाट पूर्ण मुक्ति प्राप्त गर्दछ। त्यसकारण तर्कवादी दार्शनिक वा योगीद्वारा कल्पना गरिएको युक्ति त्यस समय मात्र प्राप्त गर्न सम्भव हुन्छ जब ऊ भगवानको भक्त बन्दछ। तर जुन व्यक्ति भगवानको भक्त छैन ऊ भगवानको धाममा प्रवेश गर्न सक्दैन। आध्यात्मिक अवस्थामा रहेर सेवा भावना प्राप्त गरेपछि मात्र मानिस भगवानको धाममा प्रवेश गर्न सक्दछ। त्यसकारण तर्कवादी दार्शनिक र योगीहरू सर्वप्रथम भक्तिमय सम्प्रदायतर्फ आकर्षित हुनुपर्दछ अनि मात्र उनले वास्तविक मुक्ति प्राप्त गर्न सक्दछन्। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन।
तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सहगणललिता श्रीविशाखान्वितांश्च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको श्रीमद् भागवतमको कक्षामा उपस्थित सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। र अहिले हाम्रो प्रसङ्ग चल्दैछ श्रीमद् भागवतम अन्तर्गत स्कन्ध 2 को अध्याय 5 मा शीर्षक छ सम्पूर्ण कारणहरूका कारण। त यस्तो अहिलेको प्रसङ्ग के छ भने नारद मुनि आफ्नो पिताजी ब्रह्माजी समक्ष जानुहुन्छ र प्रश्न गर्नुहुन्छ कि सम्पूर्ण कारणहरूको कारण या जति पनि हामी देखिरहेको छौँ सृष्टि, यो सृष्टिको मूल कारण तपाईँ नै हुनुहुन्छ जस्तो मलाई लाग्दछ, तर अरू कोही पनि छ कि तपाईँभन्दा माथि, त्यो मलाई थाहा भएन। त्यही भएर हे पिताजी, मलाई स्पष्ट रूपमा यसको बारेमा वर्णन गर्नुहोस्। त्यसपछि ब्रह्माजी सुरु गर्नुहुन्छ यो वर्णन गर्नको लागि। ब्रह्माजी सुरुमै भन्नुहुन्छ कि हे पुत्र नारद, तिम्रो जुन यो प्रश्न छ एकदम राम्रो छ, किनकि तिमी, म र हामी दुईजना सहित यो सम्पूर्ण जनमानसको लागि कल्याणकारी छ। र तिम्रो यो प्रश्नको माध्यमले मलाई पनि भगवानको बारेमा अझै विस्तृत रूपमा जान्नको लागि प्रेरणा प्राप्त भयो। त्यही भएर धेरै राम्रो प्रश्न गर्यो तिमीले। अब म तिमीलाई सुनाउँछु कि म भन्दा माथि भगवान हुनुहुन्छ कृष्ण नारायण, र उहाँले कसरी सृष्टि गर्नुहुन्छ यो पुरै विस्तृत रूपमा म तिमीलाई सुनाउँछु, यसरी भन्नुभयो। र यो प्रसङ्ग अगाडि बढ्यो। र यो चर्चा गर्दा गर्दै आज चाहिँ हामी आइपुग्यौँ कि ब्रह्माजी वर्णन गर्दै हुनुहुन्छ, हे पुत्र नारद, 14 लोकहरूमध्ये 7वटा तल्लो स्तरका लोक छन् भन्ने कुरा मबाट जान। पहिलो लोक अतल कम्मरमा स्थित छ, दोस्रो वितल जाँघमा स्थित छ, तेस्रो सुतल घुँडामा स्थित छ, चौथो तलातल पिडौलामा स्थित छ, पाँचौं महातल गोलीगाँठोमा स्थित छ र छैठौं रसातल चरणको माथिल्लो भागमा स्थित छ र सातौं पाताल पैतालामा स्थित छ। यसरी भगवानको विराट रूप सम्पूर्ण लोकले पूर्ण छ। यहाँ जुन वर्णन गर्नुभएको छ ब्रह्माजीले नारदजीको समक्ष, त प्रभुपाद तात्पर्यमा वर्णन गर्दै हुनुहुन्छ कि यही भागवतमको पाँचौं स्कन्धमा यो सम्पूर्ण लोक कहाँ कहाँ स्थित छ, कति कति दूरीमा स्थित छ, विस्तृत रूपमा वर्णन गरिएको छ।
त आधुनिक जो खगोल शास्त्री, वैज्ञानिकहरू या अन्तरिक्ष यात्रीहरू हुनुहुन्छ, उहाँहरू यो भागवतमबाट स्पष्ट जानकारी प्राप्त गर्न सक्नुहुन्छ कि कहाँ कहाँ कुन कुन लोक स्थित छन्। यसरी भन्नु। त वर्तमान समयमा हामी हेर्न देख्न सक्छौँ कि कैयौँ प्रयासहरू भइरहेका छन्। केमा जानको लागि, चन्द्रमामा जानको लागि, मंगल ग्रहमा जानको लागि या अन्य अनुसन्धानहरू जुन अन्तरिक्षमा कैयौँ ग्रह छ त्यसमाथि गर्नको लागि, र त्यसको लागि कैयौँ यानहरू बनाइराख्नु भएको छ। त यदि उहाँहरू साँच्चीकै अनुसन्धान गर्न चाहनुहुन्छ भने भागवतमलाई आधार बनाउन सक्नुहुन्छ। भागवतमको आधारमा उहाँहरू स्पष्ट जानकारी प्राप्त गरेर यसको अनुसन्धान गर्न सक्नुहुन्छ। यो चन्द्रमा कति टाढा छ, सूर्य कति टाढा छ, त्यसभन्दा माथिका लोकहरू जुन ऋषिमुनि वास गर्नुहुन्छ, जनलोक, महर्लोक, तपलोक, सत्यलोक, त यी सबै र त्यसभन्दा माथि वैकुण्ठ। त वैकुण्ठ कुनै पनि व्यक्ति, शास्त्रमा वर्णन छ कि कुनै पनि व्यक्ति यदि माथिल्ला लोकमा जान प्रयास गर्यो भने भौतिक साधनलाई प्रयोग गरेर ब्रह्मलोकसम्म मात्रै पुग्न सक्छ, त्यो पनि अत्यन्त कठिन प्रयासद्वारा। तर जुन भक्ति छ, भगवानको सेवा यदि कोही गर्छ भने उहाँ यो भौतिक जगत मात्रै होइन, यो भौतिक जगतलाई पार गरेर आध्यात्मिक जगत, भगवानको धाम वैकुण्ठ पनि जान सक्छ। त्यही भएर भक्ति जुन छ यो सम्पूर्ण सिद्धिको लागि हामीलाई एकदम शक्ति प्रदान गर्दछ। यदि कोही व्यक्ति यही संसारमा बसेर अन्य लोक भ्रमण गर्न चाहन्छ भने त्यो पनि भक्तिद्वारा नै सम्भव छ। र यो संसारमा अनेकौं कष्ट झेलेर दिक लागिसकेपछि जुन नित्य आनन्दमय संसार छ, आध्यात्मिक जगत, वैकुण्ठ धाम, त्यहाँ पनि पुग्न सक्नुहुन्छ। त शास्त्रमा वर्णन गरिएको छ, अकामो सर्वकामो वा मोक्षकामो उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। यदि कुनै पनि व्यक्ति भक्ति गर्दछ भने उनीहरूको केही इच्छा छ त्यो पनि पूरा हुन्छ, के कुनै इच्छा छैन त्यो पनि पूरा हुन्छ, र सबै प्रकारको इच्छा छ भने त्यो पनि पूरा हुन्छ। तर अन्ततः जो बुद्धिमान व्यक्ति छ तीव्र रूपमा, चाहे इच्छा होस् नहोस्, दुईटै स्थितिमा तीव्र रूपमा यजेत पुरुषम परम, कि भगवानको पूजा गर्दछ। त भगवान को हुनुहुन्छ? त शास्त्रमा वर्णन गरिएको छ स्पष्ट, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारण। र यहाँ चाहिँ यही अध्यायमा ब्रह्माजी उल्लेख गर्नुहुन्छ नारायण नै सर्वे सर्वा हुनुहुन्छ। त कृष्ण र नारायणमा कुनै भेद छैन। त यसरी हामी शास्त्रबाट स्पष्ट जानकारी प्राप्त गर्न सक्दछौँ। र प्रभुपाद यहाँ उल्लेख गर्दै हुनुहुन्छ कि यो सम्पूर्ण जुन लोकहरू स्थित छन्, त लोकहरूको जम्मा जुन क्षेत्रफल छ, ओगटेको क्षेत्रफल त्यो 200 करोड गुणा 200 करोड वर्ग माइल। यो 200 इन्टु 200 एकदम विशाल हुन्छ, त्यति क्षेत्रफल छ। त श्रील प्रभुपादले हामीलाई के उपदेश दिनुभएको छ भने कुनै पनि व्यक्तिलाई यदि माथिल्लो लोकहरूमा जानु छ भने त अहिलेको जुन साधन छ, जुन भौतिक साधनहरू, अहिले वैज्ञानिक यन्त्रहरू, त्यसको माध्यमले हामी माथिल्ला लोकहरूमा पुग्न धेरै समय लाग्छ। विशेष त जुन चन्द्रमामा जाने प्रयास भइराखेको छ केही वर्षदेखि, र एक समय चर्चामा पनि थियो कि चन्द्रमामा पुगिसक्यो, त त्यही समयमा नै प्रभुपादले स्पष्ट भन्नुभएको थियो कि कोही पनि व्यक्ति भौतिक साधन प्रयोग गरेर जुन हामी अहिले बनाएका यन्त्र देखिरहेको छौँ त्यसको माध्यमले चन्द्रमामा पुग्न सकिँदैन र कोही पुग्न प्रयास गर्यो भने यो यन्त्रको जुन गति छ त्यो गतिले 40,000 वर्ष लाग्छ। र 40,000 वर्षमा को बाँचेको हुन्छ कि देख्छ सुन्छ कि चन्द्रमामा गएर फर्किसक्यो? जाने मान्छे पनि त्यहाँ पुग्छ कि पुग्दैन? 40,000 वर्ष, 60 वर्ष त आयु छ, हैन? त प्रभुपादको उपदेशको आधारमा हामी के बुझ्न सक्छौँ कि यी सबै प्रचारहरू के छ, व्यर्थका प्रचारहरू हुन्, किनभने चन्द्रमामा कोही पुगेका छैन। यस्तो मत यो आध्यात्मवादीहरूको छ र विशेष त प्रभुपाद यसमा जोड दिनुभएको छ कि चन्द्रमामा पुग्नको लागि एकमात्र साधन हो त्यो पुण्य। कुनै पनि व्यक्ति यदि शास्त्रमा आधारित जीवन बिताउँदछ भने त्यो अर्जित, त्यो जुन कर्म गर्छ जीवनभरिमा शास्त्रमा आधारित, त्यो कर्मद्वारा जुन अर्जित पुण्य छ त्यो पुण्यको माध्यमले माथिल्लो लोकमा पुग्न सक्दछ। त्यो चाहिँ बताउनु भएको छ श्रील प्रभुपादले हामीलाई। र उहाँको एउटा पुस्तक छ अन्य लोकको सुगम यात्रा, कि कसरी चाहिँ अन्य लोकमा जान सक्छ पृथ्वीवासीहरू, स्पष्ट बताउनु भएको छ। र अन्य जुन यो जब प्रभुपाद बताउनुहुन्थ्यो कि चन्द्रमामा कोही गएका छैनन्, यो सबै व्यर्थका प्रचार हुन्, त्यतिखेर अमेरिकामा युएसए जुन भन्ने गर्दछ त्यहाँ या रसिया जुन त्यतिखेर दुईजना बीच एकदम होड थियो चन्द्रमामा जाने, त धेरै प्रचार थियो चन्द्रमामा गइसक्यो गइसक्यो। त त्यतिखेर नै श्रील प्रभुपाद युएसएमा हुनुहुन्थ्यो। युएसएमा हुँदाखेरि उहाँको कैयौँ शिष्यहरू आधुनिक विज्ञानबाट प्रभावित हुनुहुन्थ्यो। त जब प्रभुपाद भन्नुहुन्थ्यो कि चन्द्रमामा कोही गएका छैनन्, त्यतिखेर उहाँको शिष्यहरू आपत्ति व्यक्त गर्नुहुन्थ्यो कि यत्रो न्युजहरू आइरहेछ, लाइभ टेलिकास्टहरू भइरहेछ, एकदम स्पष्ट हामी देख्दैछौँ कि चन्द्रमामा मान्छे पाइला टेकिसक्यो, त तपाईँ कसरी भन्दै हुनुहुन्छ? त प्रभुपाद भन्नुहुन्थ्यो यो सत्य होइन, चन्द्रमामा जानको लागि अर्कै शरीर चाहिन्छ। यो शरीर पृथ्वी लोकमा जुन हामी शरीर लिएर बाँचिरहेछौँ त्यो शरीरले त्यहाँ बाँच्न सक्दैन। त्यही भएर चन्द्रमा एकदम शीतल ग्रह हो, त शीतल ठाउँमा बस्नको लागि त्यस्तै उपयुक्त शरीर चाहिन्छ। त अहिलेको यो वैज्ञानिकहरू कसरी बाँचिरहेछ? र जब अर्को तर्क दिनुहुन्थ्यो कि चन्द्रमामा पुग्यो त्यहाँ चट्टान मात्रै छ, त अरू कोही व्यक्तिहरू छैन, त प्रभुपाद भगवद् गीताबाट प्रमाण दिनुहुन्थ्यो कि स्थानु सर्वगतः, कि हरेक स्थानमा जीवात्मा छ, कण कणमा। त चन्द्रमा त एउटा लोक हो, जसरी पृथ्वीमा मान्छेहरू पशुहरू सबै छन् भने चन्द्रमा पनि यस्तै लोक छ, त्यहाँ निर्जन छैन, त्यहाँ पनि मान्छे छ। त कसरी भनिरहेको छ कि त्यहाँ कोही छैन? र यहाँ जसरी जङ्गल, नदी, कुवा, इनार, हैन, पहाड सबै थोक छ, माटो, हावा, त्यहाँ हावा छैन भन्दै हुनुहुन्छ, त्यो पनि असत्य हो। अर्को चट्टानै चट्टान छ, केही रुख बिरुवा छैन। त यसमाथि पनि प्रभुपाद भन्नुहुन्थ्यो यदि चट्टानै चट्टान भएको त शास्त्रमा त वर्णन छ एकदम सबै थोक छ, पृथ्वीभन्दा पनि उन्नत स्तरको ग्रह हुन् चन्द्रमा, त त्यहाँ कसरी हुन सक्दैन यी सबै कुराहरू? त्यही भएर यो गलत हो। यसरी चाहिँ प्रभुपाद बुझाउनु भयो हामीलाई। र अर्को तर्क दिनुहुन्थ्यो कि प्रभुपाद बुझाउनुहुन्थ्यो कि ठिकै छ, माने चन्द्रमामा मान्छे गइसक्यो भने हेर्नुहोस्, यत्रो लगानी लगाएर कुनै व्यक्ति त्यस्तो ठाउँमा पुग्यो र त्यहाँबाट माटो र ढुङ्गा मात्रै ल्यायो भने यो के फाइदा हो हाम्रो लागि हो, हाम्रो लागि के लाभ भयो त? कुनै पनि समाजको व्यक्तिले भन्दछ कि म एकदम उन्नत स्तरको कार्य गरिरहेको छु भने त्यसबाट समाजलाई लाभ हुनुपर्छ केही न केही, त के लाभ भयो? मात्रै हामी जानकारी त पायो चन्द्रमामा गइसक्यो, यसभन्दा के पायो बढी, के केही त पाएकै छैन, हैन? यति न्युजमा हेर्दा कि चन्द्रमा मान्छे गइसक्यो, तर अरू के भयो? चन्द्रमा त गइसक्यो, तर कतिजना गइसक्यो त्यो पनि प्रश्न छ। त यो समाजको लागि केही हितकारी छैन। चन्द्रमामा जानु, मंगलमा जानु, यो सबै व्यर्थ हो। जब आधुनिक विज्ञानले यो भनिरहेको छ कि चन्द्रमामा हावा छैन भने हामी त हावा बिना बाँच्न सक्दैनौँ, त कसरी त्यहाँ हामी बाँच्न सक्छौँ? यदि हामी सबै बाँच्नको लागि प्रयास गरिरहेको छौँ, यत्रो हस्पिटल सबै जुन एक गतिविधि छ सबै बाँच्नको लागि हो भने त्यहाँ मर्न किन जानु, हैन? त्यो त निश्चित भइहाल्यो नि, त्यहाँ हावै छैन भने मृत्यु निश्चित हो नि। अब मृत्यु निश्चित भइसकेको ठाउँमा हामी के त जानु र? यो जानकारी पाएर कि त्यहाँ गएको व्यक्तिको मृत्यु निश्चित छ भने त्यो के खुसीको खबर हो? त्यो त मतलब धेरै हाम्रो दुखदायी स्थिति हो कि चन्द्रमामा पुगेर हामी मर्छौँ। अब मर्नको लागि त्यहाँ पुग्नु बरु यही मर्नु बेस, हैन? यत्रो यात्रा गरेर थकाए मेटाए, कस्तो कमेडी जस्तो लाग्दैन? पुरै विवेकपूर्ण तरिकाले यदि हामी चर्चा गर्यो यसलाई भने कस्तो। अब पानी छैन भन्दैछ, पानी छैन, चट्टान मात्रै, चट्टान खाएर बाँच्छ मान्छे त्यहाँ, हैन? बाढ हामी त खान्छौँ चामल, दाल, फल, स्याउ, सुन्तला, चट्टानमा फल्दैन। अब त्यहाँ चाहिँ बाँच्नको लागि अब पानी चाहियो नि, ठिक छ, एकचोटि तपाईँ गोड्नुभयो बिउ, तर फल्न फुल्नको लागि पानी चाहिन्छ, पानी छैन। बस्नको लागि घर चाहिन्छ, चट्टानलाई फोडेर तपाईँ या त जेसिबी चलाउनुहुन्छ, कति साधन लानुहुन्छ, जेसिबी लानुहुन्छ त्यो चट्टानलाई फोड्न, हैन? अब त्यहाँ हथौडाले तपाईँ कति गर्नुहुन्छ, घर चाहियो, यतिकै चट्टानमा लडुबुडी खेल्नुहुन्छ। त आधुनिक वैज्ञानिकको जुन यो प्रयास छ एकदमै हास्यास्पद छ कि चन्द्रमामा गइसक्यो, मङ्गलमा, अरे भाइ गयो मानिहाल्यो, तर के फाइदा भयो यो समाजलाई? तपाईँलाई के भयो, मलाई के भयो? केही त भएन। मात्रै एउटा पेपरमा न्युजमा छ कि चन्द्रमामा गइसक्यो, त्यो पनि दुईजनाले अहिलेसम्म, खै त अरू कतिजनाले लान सकिन्छ चन्द्रमामा? कतिजनाको मेन्टेनेन्स हुन्छ? यहाँ 20 रुपियाँमा पानी पाउँछ, हो कि होइन? यही पानी जहाँ पाउँदैन त्यो कुवेतमा जानु किन्नु, साउदी अरेबियामा जानु किन्नु त कति महँगो छ। अब त्यो पानी जहाँ छँदै छैन, यहीको यो मिनरल वाटर जान्छ, त्यहाँ कति रुपियाँमा पाइन्छ? को को गरिब व्यक्ति पानी पनि खान्छ कि खाँदैन? खान सक्दैन नि, पानी खान मुस्किल छ। यहाँ 20 केजी चामलको 20 रुपियाँ, दुई 2500 3000 पर्छ। त्यहाँ त चामलै छैन, कतिमा बिक्छ त्यो चामल? सोच्नुहोस्, यत्रो यात्रा गरे यही भारतबाट चामल आउँछ भने हामीले यत्रो 2500 3000मा किन्नुपर्छ, जबकि एक पाइला छ, यत्रो एक पाइला उता राख्यो भने भारत पुगिन्छ। चन्द्रमा रकेटमा चढेर जानु, अब तपाईँको पानी, तेल, नुन सबै रकेटमा जान्छ। सोच्नुहोस् कि कत्रो जटिल स्थिति छ र यो जानकारी पाएर हामी खुसी मनाउँदैछौँ कि चन्द्रमामा गइसक्यो। धेरै दुखदायी स्थिति हो कि चन्द्रमा। त्यही भएर प्रभुपाद भन्नुहुन्छ, यदि जानकारी नै प्राप्त गर्नु छ भने किन चाहिँ यत्रो अरबौं खरबौं ट्याक्स उठाएर जनताको रगत पसिनाको कमाइ चुसेर अनि चन्द्रमामा पुगेर खर्च गर्नु किन गर्नु पर्यो? 17-18 हजारको भागवतम किन्नुहोस्, पढ्नुहोस्, घरमा जानकारी पाइन्छ, हो कि न? त पढ्दा पनि रमाइलो। त्यहाँ छ चन्द्रमा, चन्द्र लोक हो त्यो लोक, जस्तै पृथ्वी छ, त्यहाँ एकदम प्रकाश छ, यत्रो बिजुलीको आवश्यकता, महिना महिना बिल भर्न जानु पर्दैन, आफै लाइटेड छ, हैन? 15 दिन त हामी पनि देख्न पाउँछौँ यहाँ प्रकाश, हो कि होइन? त्यसपछि अब त्यहाँ रुख छ, बिरुवा छ, हैन? वर्णन छ नि शास्त्रमा कि त्यहाँ एकदम सुन्दर सुन्दर नदी छ र नदीको छेउछेउमा यस्तो कुञ्जहरू छ। कुञ्ज भनेको जस्तै यहाँ पार्क भनिन्छ के इङ्ग्लिसमा, त पार्कहरू छ जहाँ एकदम अप्सराहरू नाचिराखेको हुन्छ, हैन? अब यहाँ पनि पार्कमा तपाईँ हेर्नुहुन्छ अप्सराहरू या गन्धर्वहरूको भेटघाट भइरहेको छ, हैन? त त्यहाँ पनि त्यस्तै छ, किनकि भौतिक जगत मतलब सिमिलर फर्मुलाबाट बनेको छ कि एउटा ए प्लस बी को होल स्क्वायर, चाहे एक क्लासमा पढ्नुहोस्, 5 क्लासमा पढ्नुहोस् या पिएचडीमा पढ्नुहोस्, एउटै फर्मुला हो। त्यसै गरी भौतिक जगतमा एउटै चल्छ।
अप्सराहरू त्यहाँ पनि यहाँ कम क्वालिटीको अप्सरा र गन्धर्व हुन्छ, त्यहाँ बढी हाई स्ट्यान्डर्ड हुन्छ, त्यति हो। तर कुरो यो के, अब त्यहाँ चाहिँ पुगेर अहिले प्रभुपाद लेख्नुहुन्छ आब्रह्म भुवनालोक पुनरावर्तिनो अर्जुन, कि जहाँ जानुहोस् मर्नुपर्छ, बुढो हुनुपर्छ। अब अप्सरा बने पनि बुढेको बुढेसकाल त लागिहाल्छ, कति क्रिम दल्नुहुन्छ, छाला खुम्चेर जान्छ, रोगी हुनुपर्छ। कहियो शास्त्रमा वर्णन छ, कहियोचोटि चन्द्रदेव बिरामी हुनुभएको छ। त यी सबै जन्म हुन्छ, जन्म कष्टदायक, त्यहाँको जन्म अलिक कम कष्टदायक हुन्छ, तर कष्ट कष्ट हो त्यहाँ पनि। मङ्गल पनि कष्टदायक छ, झन् मङ्गलमा के छ के छ केही थाहा छैन कसैलाई। त ती सबै जानकारी हाम्रो शास्त्रमा स्पष्ट छ। त खर्च कति छ बुझ्नको लागि हामीलाई करोडौँ रुपियाँ पे गर्नु पर्दैन कि चन्द्रमामा पुगिसक्यो पहिला के के छ, त्यो जान्नको लागि मात्रै एक कति ट्याक्स बुझाउँछ, बुझाउँछ कि बुझाउँदैन? अब कसैले प्रश्न गर्ला कि जान त अमेरिका र रसिया गयो, खर्च उनीहरूको भयो, नेपाल र इन्डिया भारतको के? तर हेर्नुहोस् पैसा कसरी हामी पे गर्छौँ। जति पनि अहिले हामी फोन किनिरहेछौँ, एप्पलको ल्यापटप किनिरहेछौँ, यो जति पनि ग्याजेट्सहरू छ, फेसबुक चलाउँदैछौँ, त्यो कसले बनाएको छ? त्यही रसिया, युएसए, युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरूले बनाएका छन्। र यसबाट जुन हामी 1-2 रुपियाँ कमाएर खर्च गर्छौँ त कसलाई फाइदा हुन्छ? त्यही अमेरिकनहरूलाई, हैन? तर जब उनीहरू इन्डस्ट्री लगाउँछ त त्यो इन्डस्ट्रीको ट्याक्स सरकारले लिन्छ, हैन? र सरकारले खर्च लगाउँछ त्यो रकेट बनाउन, अन्तरिक्षहरू बनाउन, हैन? त जति सरकारको खर्च बढ्छ त्यति नै यता ट्याक्स बढाउँछ र उनीहरू पनि फेरि त्यो प्राइस केमा थप्छ। यी सबै ग्याजेट्सहरूमा, एपहरूमा, इन्टरनेट कहाँबाट आविष्कार भयो? नेपालमा भयो? भएन। र त्यो इन्टरनेटको पेमेन्ट त हामी गरिरहेछौँ नि, त त्यो पेमेन्ट हेर्नु, डाटा दिन प्रतिदिन महँगो भइरहेछ, किन? त ती सबै यदि यो पुरै संरचनालाई स्टडी गर्नुहुन्छ भने, अध्ययन गर्नुहुन्छ भने थाहा हुन्छ कि हामी कसरी ट्याक्स बुझाइरहेछौँ। त यसरी बुझाएपछि त्यो रकेट गयो कहाँ? चन्द्रमामा। तपाईँको पैसा गयो चन्द्रमामा, चन्द्रमामा गयो तपाईँको पैसा। तर यो जानकारी नपाएर बाँचिरहेको थियो कि थिएन मान्छे? यदि गाउँको जस्तै 25-60 वर्षको बुढोलाई सोध्नु चन्द्रमामा को गएको छ, थाहा छैन, तर बाँचिसक्यो 60 वर्ष 70 वर्ष, जानकारी नहुँदा हुँदै पनि बाँचिरहेछ मान्छे भने किन जरुरी छ चन्द्रमामा गइसक्यो बुझिराख्नु? यही बाँच्न मुस्किल भइरहेछ मान्छेलाई। यत्रो हस्पिटल छैन, एक सिलिन्डर अक्सिजन लिन्छ भने कैयौँ हजार पे गर्नुपर्छ, त्यहाँ अक्सिजनै छैन। त्यो ठाउँको जानकारी पाएर हर्षित भइरहेछ मान्छे। तर कति कष्ट होला सोच्नुहोस्, कति पेमेन्ट गर्नुपर्छ। यहाँ मान्छे भन्छ मलाई भक्ति गर्न समय छैन, किन? बिरामी भएको बेला उपचार गराउनुपर्छ, त्यसको लागि बचाएर राख्नु पर्दैन। स्कुलमा बच्चाहरू हैन पठाउनको लागि ती सबैको लागि के गर्नुपर्छ? काम गर्नुपर्छ। त सोच्नुहोस् त्यहाँ यहाँ जब कि पानी यतिकै खलसल सप्तकोशीमा जानुहोस् कति पानी छ, कुवा इनारमा यतिकै पानी आउँदैछ भने हामीलाई यहाँ 20 रुपियाँमा किनेर 30 रुपियाँमा किनेर खाएर त जहाँ पानी नै छैन, यही वैज्ञानिकहरूको आधार मान्दा पानी नै छैन भने कति कष्ट होला। 24 घन्टाले पुग्छ त्यहाँ काम गरेर? पुग्दैन। त मान्छे सुत्न पाउँदैन, नुहाउन पाउँदैन, खान पाउँदैन, जुन पत्नी बच्चाको लागि यत्रो परिश्रम गरिरहेछ बोल्नै पाउँदैन बच्चासँग, त्यो सबै व्यर्थ भयो नि। त कष्टै कष्ट छ हुन्छ। त्यही भएर प्रभुपाद यहाँ सरल उपाय दिनुभएको छ कि भागवतमबाट सजिलै जानकारी प्राप्त गर्न सक्छ। र भागवतमको प्राइस कति छ? 17,000 18,000। मजाले पढ्नु न, किन 1-2 करोड लगानी त्यो जानकारी पाउनको लागि? त जो बुद्धिमान व्यक्ति छ ऊ के गर्दछ? शास्त्रको अध्ययन गर्न थाल्छ। यदि यतिकै भ्रमित भएर बाँच्नु छ दुःखमय स्थिति भने भन्नु नै केही छैन। तर जो व्यक्ति यस्ता दुःखहरूबाट निस्किन चाहन्छ, सुखमय जीवन बिताउन चाहन्छ भने के गर्नु पर्यो? भागवतमको अध्ययन गर्नु पर्यो। यहाँ प्रभुपाद लेख्नुहुन्छ कि सबैले मुक्ति प्राप्त गर्न सक्दछ यदि ऊ भक्ति सम्प्रदायबाट आकर्षित हुन्छ, मतलब भगवानको सेवाबाट आकर्षित हुन्छ। अनि त्यही आनन्द जुन हाम्रो खोजी हो, सधैँ सुखमय जीवन बिताउनु, त्यो कसरी हुन्छ? यहाँ भागवतममा एकदम सुन्दर कथाहरू छन्, त्यो अध्ययन गर्न सकिन्छ। अनि भगवानको सेवा विधि सिकेर सेवामा लाग्न सकिन्छ। र सबभन्दा सरल विधि हो भक्ति गर्ने, भगवानको सेवा गर्ने, भगवानको नामको जप। त त्यो नाम सधैँ जप्न सकिन्छ, जति बेला पनि जप्न सकिन्छ, जुनसुकै अवस्थामा पनि। जसरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो एकदम सरल छ। तन्नाम ग्रहणादि, कि भक्तिको सुरुवात के हुन्छ? नाम ग्रहणबाट। जसरी हामी प्रसाद ग्रहण गर्छौँ त त्यो जिब्रोको माध्यमले ग्रहण गर्छौँ र कानको माध्यमले नाम ग्रहण हुन्छ। नाम त नाम ग्रहण गरे नाम सजिलो छ, जप्ने सुन्ने एकदम सरल छ, यसमा पैसा लाग्दैन र त्यो आनन्दमय जीवनको अनुभूति हामी गर्न सक्छौँ। र अहिलेको जुन प्रचार छ सुख पाउनको लागि चन्द्रमामा जाने, मङ्गलमा जाने, ती सबै प्रयास पनि हाम्रो व्यर्थ हुन्छ, किनकि हाम्रो प्रयास हो सुख प्राप्त गर्ने, तर सुख त पाएकै छैन कोही, अन्तत दुखी नै भएको छ। झन् यत्रो विकास हामी गऱ्यौँ भनिरहेको छौँ, धेरै विकसित भइसक्यो, हामी 21औं शताब्दीको मान्छे हौँ हामी। तर हेर्नुहोस्, दिन प्रतिदिन बिरामीको सङ्ख्या बढिरहेछ, अपराधमा रेप मर्डर सबै बढिरहेछ, भ्रष्टाचार बढिरहेछ। त यस्तो क्रियाहरू बढेपछि को सुखी हुन सक्छ? दङ्गा फसाद दिन प्रतिदिन बढिरहेछ, त सुखी हुन सक्दैन जबसम्म मान्छे भागवतम पढेर आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउँदैन। त भागवतममा वर्णन छ, निवृत्त तर्सय उपगीयमाना भवौषधक्षर मनोभिराम क उत्तम श्लोक गुणानुभाव पुमान विरजेत बिना पशुघना। कि भवौषधि, यो संसारमा जुन कष्टमय जीवन हामी बिताइराखेका छौँ त्यसको औषधि हो यो भागवतम। यदि कसै कोही पनि व्यक्ति बिरामी छ, ज्वरो आएको छ भने उहाँहरू के खानुहुन्छ? औषधि, औषधि पसलमा गएर किनेर डाक्टरको सल्लाह अनुसार। त हाम्रो आचार्यहरू र भगवानको उपदेश हो, सल्लाह छ हाम्रो लागि कि भागवतम अध्ययन गर्नुहोस्, जान्नुहोस्। त भागवतम अध्ययन गरेर हामी बुझ्न सक्छौँ यो भागवतम के हो, यो भव औषधि हो। यो संसारमा जुन कष्टमय जीवन बिताइरहेछ मान्छेहरू, त्यसको लागि औषधि हो। यही सबै कष्टमय जीवनको निदान भागवतम अध्ययन गरेर अनुशीलन गरेर मात्रै हुन्छ। प्रभुपाद यहाँ स्पष्ट वर्णन गर्दै हुनुहुन्छ। र आजको कथा यहाँ पूर्ण हुन्छ। हजुरहरू केही सल्लाह सुझाव जिज्ञासा छ भने हजुरहरू यसो राख्न सक्नुहुन्छ।